म सबैलाई प्रशासन शाखा प्रमुख मच्छिन्द्र कुमार थलङबाट नमस्कार तथा स्वागत गर्न चाहन्छु। अलिकति हाम्रो कार्यक्रम निर्धारित समयभन्दा धेरै ढिलो भएको छ, त्यसका लागि म क्षमा प्रार्थी पनि छु र यो कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउन चाहन्छु। यो बजेट सार्वजनिकीकरण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि यसै कानेपोखरी गाउँपालिकाका सदस्य अध्यक्ष श्री राजमती इङ्नामज्यूलाई अनुरोध गर्दछु। र त्यसै गरी कानेपोखरी गाउँपालिकाका उपाध्यक्ष श्री भोला प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र त्यसै गरी कानेपोखरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री हिरा कुमारी यादवज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र त्यसै गरी वडाध्यक्षज्यू, वार्ड नम्बर 5 का वडाध्यक्षज्यू चरण गुरुङज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र कार्यपालिकाका सदस्यहरू हुनुहुन्छ र गाउँसभाका सदस्यहरू पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र पत्रकारहरू हामीले विभिन्न मिडियाबाट आमन्त्रण गरेका छौँ। मैले नाम भनिराख्दाखेरि, मिडिया भनिराख्दाखेरि समय धेरै खान्छ। मैले एकमुष्ट रूपमा सबैलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र आजको खासमा चाहिँ हाम्रो बजेट कार्यक्रम 2083/84 को बजेट कार्यक्रम सार्वजनिकीकरण गर्ने र पत्रकारहरू मार्फत नागरिक समक्ष चाहिँ पुर्याउने र नागरिकको सूचनाको हक, मौलिक हकलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्य हामीले राखेका छौँ। त्यसअनुसार यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
म बसी बसी कि उठेर गरौँ। धन्यवाद हाम्रो मच्छिन्द्र सरलाई। यो कानेपोखरी गाउँपालिकाको आर्थिक वर्ष 83/84 को हैन बजेट सार्वजनिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुहुने आदरणीय अध्यक्ष राजमती इङ्नामज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 5 नम्बरको वडा अध्यक्षज्यू, वार्ड नम्बर 3 र वार्ड नम्बर 7 को वडा सदस्यज्यू, यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकारेर सहभागी हुनुभएका एकदम कति हामी कानेपोखरीकै धेरै साथीभाइहरू हुनुहुन्छ अनि कानेपोखरीभन्दा बाहिरबाट पनि आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मैले एकमुष्टै सम्बोधन गरेँ किनभने हामी सबै नजिकै घुलमिल भए भेटघाट भएका पत्रकार साथीहरू भएको हुनाले मैले सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईँलाई धेरै बेर कुराउनु पर्यो, त्यसको निमित्त क्षमा चाहन्छु, किनभने अलिकति हामीले केही प्राविधिक कुराहरूको कारणले गर्दाखेरि अलिकति तपाईँहरूलाई धेरै समय कुराउनु पर्यो, त्यसको निमित्त अघि मच्छिन्द्र सरले पनि भन्नुभएकै छ, क्षमा चाहन्छु। र हामी बजेटलाई हामीले गाउँसभा चाहिँ असार 10 गते नै सम्पन्न गरेको थियौँ, तर पनि केही विषयगत विषयहरूको कारणले गर्दाखेरि हामीलाई केही ढिला गरी यसको चाहिँ खास गरी सूत्रमा एन्ट्री गर्ने लगायतका कुराहरूको कारणले केही ढिला भएको थियो र आज तपाईँहरू बिचमा सार्वजनिक गर्ने सन्दर्भ परेको छ। र म यसलाई सरसर्ती खास गरी प्रगति प्रतिवेदन यो अस्ति हामीले चाहिँ यही बिचमा चाहिँ गाउँसभाभन्दा पछि लगत्तै हामीले एउटा सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न गरेको थियौँ र त्यो सार्वजनिक सुनवाईमा पनि यो विषयलाई अगाडि राखेका थियौँ। 82-83 को हाम्रो अनुमानित चाहिँ आमदानी 67 करोड 67 लाख 51 हजार अनुमानित रहेको थियो, तर यथार्थमा हाम्रो आम्दानी चाहिँ 70 करोड 65 लाख 10,395 रुपियाँ पैसा चाहिँ आयो। विभिन्न बाट प्राप्त हुने सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त हुने रकमहरूमा हामीले अनुमान गरे भन्दा वृद्धि भएर यो रकम बढेको हो र यसको जम्मा चालु यसको खर्च 82-83 को चालु खर्च 87.74% र पुँजीगत खर्च चाहिँ 68.7181% चाहिँ भएको विवरण चाहिँ हामीसँग छ। र यसलाई अब विषयगत रूपमा विभिन्न आर्थिक विकासमा, सामाजिक विकासमा, पूर्वाधार विकासमा विवरणहरू चाहिँ तपाईँहरूलाई हामी यो कार्यक्रम पछि उपलब्ध गराउनेछौँ र त्यहीँबाट जम्मामा 79.26% मैले अघि पनि भने। र यो प्रगतिको कुरा गत वर्षको प्रगतिको विषयमा यति नै कुरा राखौँला, अरू केही त्यस्तो जिज्ञासा भएमा यसलाई हामी विस्तृतमा राख्ने नै छौँ। यो वर्षको बजेटको सन्दर्भमा हामीले यो वर्ष जम्मा 77 करोड 90 लाख 90 हजार होइन, 77 करोड 90 लाख 90 हजारको बजेटको चाहिँ अनुमान हामीले गरेको छौँ। जस अन्तर्गत प्रशासनिक खर्चमा यो त्यसलाई खास गरी चालु खर्च भन्ने गर्छौँ हामी, 10 करोड 21 लाख 80 हजार रुपियाँ रहेको छ। वडागत सिलिङ भन्दा हामीले 7वटा वार्डलाई 1 करोडका दरले 4टालाई र बाँकी रहेका 3टालाई चाहिँ 1 करोड 25 लाखको दरले छुट्याएको थियो। त्यसमा 7 करोड 15 लाख रुपियाँ रहेको छ। दायित्व भुक्तानी भन्दा हामीले 20 करोड रुपियाँ राखेका छौँ। हामीले गत वर्ष नै हामीले ठेक्का व्यवस्थापन गरेका योजनाहरू छन्, चालु योजनाहरू छन्, ती योजनाहरूको भुक्तानीको निमित्त चाहिँ यो रकम राखिएको छ। यो हरेक वर्ष ठेक्का लाउनुभन्दा बहुवर्षे ठेक्का लगाइयो भने अलिकति काम गर्ने कुरा पनि सजिलो हुन्छ भन्दा हामीले गत वर्ष नै ठेक्काको व्यवस्था गरेको बाटो सडकहरू बन्ने क्रममा रहेका छन् र यसमा चाहिँ 20 करोड रुपियाँ राखिएको छ। यो विपद व्यवस्थापन कोषमा 50 लाख रुपियाँ राखिएको छ। शिक्षातर्फ 1 करोड 41 के भएछ,
1 करोड 41, 1 करोड होइन, 1 करोड 4 लाख 19 हजार।
शिक्षातर्फ 1 करोड 4 लाख 19 हजार रहेको छ। स्वास्थ्यमा 65 लाख रुपियाँ रहेको छ। यसको पछि विवरण छँदैछ। अस्पतालतर्फ करार कर्मचारी भनेको बयरबन अस्पताल जुन छ रमाइलो अस्पतालको रूपमा रहेको त्यो अस्पताल सञ्चालनको निमित्त 60 लाख रुपियाँ विनियोजन भएको छ। अनि कृषिका विभिन्न कार्यक्रमहरूमा हामीले 56 लाख 50 हजार रुपियाँ विनियोजन गरिएको छ। पशु विकाससँग जोडिएकोमा 49 लाख रुपियाँ रहेको छ। खेलकुद कार्यक्रममा 20 लाख रुपियाँ छुट्याइएको छ। महिला बालबालिकातर्फ 45 लाख रुपियाँ रहेको छ। भूमि मालपोत व्यवस्थापनमा 30 लाख रुपियाँ राखिएको छ। सिँचाइका कार्यक्रमहरू सञ्चालन गर्न 70 लाख रुपियाँ राखिएको छ। समपूरक कोष भन्दा विभिन्न हामीले सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त भएका योजनामा लगानी गर्नको निमित्त हामी 2 करोड रुपियाँ राखिएको छ। मर्मत सम्भार कोषमा 60 लाख रुपियाँ राखिएको छ, रहेको छ। अब हाम्रा यो चाहिँ खर्चको कुराहरू यति टोटल गर्दाखेरि हाम्रो 77 करोड 90 लाख 90 हजार हुन्छ। यसमा अब के केबाट प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ सङ्घीय सशर्त अनुदानको कार्यक्रममा 22 करोड 41 लाख रुपियाँ छ। सङ्घीय समपूरक कार्यक्रममा 65 लाख रहेको छ। सङ्घीय विशेष कार्यक्रममा 1 करोड 50 लाख रुपियाँ रहेको छ। प्रदेश सशर्त कार्यक्रममा 1 करोड 30 लाख 90 हजार रुपियाँ रहेको छ। प्रदेश समपूरक अनुदानमा 1 करोड रहेको छ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रममा 10 लाख रुपियाँ रहेको छ। संस्थागत तथा क्षमता विकासमा 80 लाख रुपियाँ रहेको छ, सरी 8 लाख रुपियाँ रहेको छ। न्यायिकमा 5 लाख रुपियाँ रहेको छ। पञ्जीकरणमा 4 लाख रुपियाँ रहेको छ। सहकारीमा 2 लाख रुपियाँ रहेको छ। सूचना तथा प्रविधि शाखामा 2 करोड 2 लाख 60 हजार होला, ए 26 लाख सरी
एक मिनट उपाध्यक्ष एकछिन ल। यो अघि सबै तपाईँले भन्नुभयो नि, यो सबै चाहिँ यो खर्च मात्र हो कि तपाईँले आम्दानी भन्दै हुन्छ कि यहाँ गल्ती भयो कि अब यो भिडियो गयो भने त यसले राम्रो सन्देश जाँदैन कि।
मैले
यो चाहिँ सबै यो तलको छ नि 77 करोड 90 लाख यो
यसलाई
व्यय होइन, आय हो। यो व्यय होइन, आम्दानी नै हो, सबै खर्च नै हो यो।
यहाँ आम्दानीको हो।
ए खर्च होइन, आम्दानीको पनि हामीले पहिला आम्दानी राख्नु पर्थ्यो। आम्दानी
आम्दानी राखेन।
सङ्घीय सशर्त अनुदान कार्यक्रममा 22 करोड 41 लाख रुपियाँ खर्च, सङ्घीय समूह कार्यक्रममा 65 लाख, सङ्घीय विशेष कार्यक्रममा 1 करोड 50 लाख, प्रदेश सशक्त कार्यक्रममा 1 करोड 30 लाख 90 हजार, प्रदेश समपूरक अनुदान कार्यक्रममा 1 करोड, राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रममा 10 लाख, संस्थागत तथा क्षमता विकासमा 80 लाख, न्यायिक समितिको कार्यक्रममा 5 लाख, पञ्जीकरणमा 4 लाख, सहकारीमा 2 लाख, सूचना तथा प्रविधि शाखामा 26 लाख, वन तथा वातावरण विपद वन तथा वातावरण 50 लाख, के हो यो 5 लाख हो,
विपदमा वन तथा वातावरण विपद।
विपद 5 लाख, पूर्वाधारतर्फ 5 करोड 65 लाख 1 हजार गरेर जम्मा 77 करोड 90 लाख 90 हजार चाहिँ एकमुष्ट खर्च हुने रकम हाम्रो चाहिँ यस्तो रहेको छ। अब यसलाई चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ जस्तै ब्रेकडाउन गरिएको छ।
आम्दानी खै?
कार्यक्रम भन्दा हामीले अलिकति पैसा राखेको छौँ, 15 लाख रुपियाँ पैसा राखेको छौँ। अनि यो दैनिक ओपिडी सञ्चालन पशु बिरामीहरू भएको लिएर यहाँ आउनुहुन्छ होइन, त्यो चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्न 10 लाख रुपियाँ रहेको छ। यो विभिन्न सामग्रीहरू चाहिँ पशुहरूलाई बिरामी भएर ल्याएको ठाउँमा उपचार गर्नको निम्ति हामीले त्यसको सामग्री खरिद गर्न 5 लाख रुपियाँ राखेको छ। अरू अब यो भ्याक्सिनेटरहरू, हिउँदे वर्षे घाँस को बिउ, व्हिल बेरो वितरण जस्ता कार्यक्रमहरू चाहिँ अनि विभिन्न सूचनामूलक जिङ्गलहरू प्रस्तुत गर्ने भनेर जम्मा यसमा 49 लाख रुपियाँ रहेको छ। अर्को यो शिक्षातर्फ खास गरिकन हामीले त्यस्तो ठुलो रकम छैन।
उपाध्यक्षज्यू, यो शिक्षातर्फ भन्दा एकमुष्ट अर्को एकमुष्ट गरेर भनौँ न, यो सबै बढ्दा।
अघि भनिसक्नुभयो त सुरुमै, यसैको तल पुष्टि गर्ने पेपर त हुने बेलु
हजुरहरूलाई दिने नै हो।
दिने।
हामीले शिक्षातर्फ केही विद्यालयहरूलाई हामीले सपोर्ट गरेको, जस्तै यो जनसेवा माध्यमिक विद्यालयमा विज्ञान कक्षा सञ्चालन भइरहेको छ, त्यसलाई हामीले कति 7 लाख रुपियाँ राखेको छौँ। अनि शिक्षा विकास मावि भनेको जुन तल दलेलीमा छ त्यहाँ +2 सञ्चालन भइरहेको छ, त्यसमा चाहिँ नेपाल सरकारको कुनै पनि दरबन्दी छैन, त्यसलाई हामीले एकजना शिक्षकको रकम राखेको छौँ। अनि कतिजना यो स्वयंसेवक शिक्षक भनेर 7जना शिक्षकहरूको व्यवस्थापन गरियो, शिक्षकहरूको तलब चाहिँ पालिकाबाट हामीले भुक्तानी गर्ने गरेको छौँ। माथि चिसाङ खोलामा चिसाङको बगरमा एउटा सुकुम्बासी बस्तीमा स्कुल छ, त्यो स्कुल सञ्चालन भनेर त्यहाँ चाहिँ खास गरी पालेको लागि होइन, त्यसको लागि त हामीले रकमको व्यवस्थापन गरेको छौँ। अब यो छात्रासँग अध्यक्ष लगायतका कार्यक्रमहरू, भत्ताहरू अनि परीक्षाहरू सञ्चालन गर्ने कक्षा 8 र कक्षा 5 का।
यसमा नयाँ स्कुल बस छ अनि त्यहाँनिर छ।
अनि यो अहिले खास गरी शिक्षासँगै जोडिएको कुरामा अहिले पूर्वाधारको कार्यक्रममा पनि अस्ति पनि वाचन भएको छ आउँछ। यसमा हामीले यो वर्ष चाहिँ सिंहदेवी माध्यमिक विद्यालय जरालाई चाहिँ हामीले एउटा बस
यहाँनिर छ हामीले यसपल्ट नयाँ राखेको चाहिँ
आधारभूत तहको कक्षा, पहिला कक्षा 5 र 8 को परीक्षा हामीले सञ्चालन गर्थ्यौँ। अहिले चाहिँ नेपाल सरकारले 5 सम्म परीक्षा सञ्चालन नगर्नु के भन्नु होइन, त्यो भएको हुनाले हामीले 8 कक्षाको मात्रै सञ्चालन गर्ने भनेको छौँ। र अनि त्यस मुख्य चाहिँ हामीले सिंहदेवी माध्यमिक विद्यालयको निमित्त एउटा बस खरिद गर्ने भनेर 40 लाख रुपियाँ पैसा राखिएको छ।
स्मार्ट बोर्ड।
स्मार्ट बोर्डहरू राख्ने भनेर 10 लाख रुपियाँ पैसा राखिएको छ। अनि छोटो छोटो पढ्ने भन्ने हुनाले यसलाई छोटो छोटो नै गरियो। अब महिला बालबालिका अपाङ्गको क्षेत्रमा 45 लाख रुपियाँ राखिएको छ। यसमा चाहिँ विभिन्न कार्यक्रमहरू छन् होइन। यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानहरूदेखि लिएर हामीले अपाङ्गता पहिचान शिविरहरू सञ्चालन गर्नेदेखि लिएर अनि अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीहरू वितरण गर्ने कुराहरूदेखि यो बाल मैत्री स्थानीय शासन सम्बन्धी यो वडा स्तरमा बाल के अरे क्लबहरू गठन गर्ने लगायतका कार्यक्रमहरू चाहिँ, अनि यसमा ज्येष्ठ नागरिक सेवा कार्यक्रम लगायतका केही तालिमहरू गरेर जम्मा चाहिँ 45 लाख रुपियाँ रहेको छ। यो रोजगार कार्यक्रममा त्यहाँ अघि आएको पनि थियो, थोरै छ, हामीले 1 लाख रुपियाँ राखेको छौँ। यो सहकारीमा छैन धेरै, 2 लाख रुपियाँ राखिएको छ। यो अघि यहाँ विपदको म झुकिएको चाहिँ के रहेछ भने यो हात्ती जन्य हात्ती जङ्गली हात्तीको चाहिँ बाट सृजना हुने विपदको निमित्त 5 लाख रुपियाँ राखिएको छ। अर्को यो संस्थागत विकास विभिन्न तालिमहरू सञ्चालन गर्न 8 लाख रुपियाँ राखिएको छ। न्यायिक समितिको अघि 5 लाख भन्ने सकियो। यो हामीले पञ्जीकरणको कार्यक्रम गर्नलाई त्यो के अरे रिनो गर्नको निमित्त सामग्री खरिद गर्ने भनेर 4 लाख रुपियाँ राखिएको छ। यो सूचना प्रविधिमा अघि 26 लाख भनेको छ। यो सफ्टवेयर नवीकरणदेखि लिएर यो सूत्र प्रणाली व्यवस्थापन, कम्प्युटर प्रिन्टरहरूको नेटवर्किङ मर्मत, यो एउटा वास प्लान भन्ने कार्यक्रम आएको रहेछ सङ्घीय सरकारको, प्रदेश सरकारको, त्यसमा हामीले साझेदारी गर्ने अनि यो विद्यालयहरूमा चाहिँ यी हाजिरीको काम गरिरहेको छौँ, त्यसको तालिमहरू सञ्चालन गर्ने यस्ता अनि सीसीटीभी मर्मत लगायतका कार्यक्रममा चाहिँ 26 लाख रुपियाँ रहेको छ।
अर्को यो कृषिसँग जोडिएकोमा अघि पनि हामीले 56,50,000 भनेका छौँ। यसमा चाहिँ कृषि यान्त्रिकरण भन्दा हामीले किसानहरूलाई चाहिँ उहाँहरूलाई कृषि प्रयोजनको निमित्त प्रयोग हुने सामग्रीहरू चाहिँ अनुदानमा होइन, आधा आधा 50-50% गर्ने भनेर त्यहाँ हामीले 15 लाख रुपियाँ राखेका छौँ। अर्को माटो सुरक्षा, नर्सरी स्थापना, गडौले मल, यो बाली उपचार कार्यक्रम, यस्ता रैथाने बाली प्रवर्धन, यस्ता कार्यक्रमहरूमा चाहिँ अनि यो हामीले यो रकम खर्च गर्नेछौँ। अब अलिक ठुलो रकम चाहिँ हामी त्यहाँ प्रस्तुत पनि गर्छौँ। अघि भनियो यो पूर्वाधारतर्फ, पूर्वाधारका कार्यक्रमहरू त अरू पनि छँदैछन्। यो पूर्वाधारतर्फ चाहिँ हामीले यो सिंहदेवी माध्यमिक विद्यालय स्कुल बस व्यवस्थापन तथा खरिदमा 40 लाख रुपियाँ रहेको छ। यो लोकबहादुर कार्कीको घर पूर्व सीतादा खोलाको कलबट, यो सीतादा भनेको हाम्रो एकदम दूरदराजको गाउँ हो, 6 नम्बरमै भए पनि यसमा 40 लाख रुपियाँ छ। चार पाङ्ग्रे सवारी साधन खरिद भन्दा यो चाहिँ खास गरी चाहिँ सब बाहनको निमित्त, सब बाहन भन्दा खरिद गर्दा धेरै रकम लाग्ने भएको हुनाले हामीले चाहिँ पिकअप, त्यो सिङ्गल क्याबवाला पिकअप भ्यान खरिद गरेर त्यसलाई सब बाहनको रूपमा प्रयोग गर्ने भनेर 28 लाख रुपियाँ राखिएको छ। पालिका स्तरीय कबड हल भनेर 25 लाख राखिएको छ। यो राष्ट्रिय रोजगार तथा उद्यमशील कार्यक्रममा साझेदारी भनेर 25 लाख रुपियाँ राखिएको छ। यो वार्ड नम्बर 4 को शान्ति चोक पश्चिमको राते खोलामा बक्स कलभर्ट निर्माण गर्ने भनेर 25 लाख राखिएको छ। यो ऐतिहासिक काने पोखरीको पर्यटन प्रवर्धन पूर्वाधार विकास योजना भन्ने यो हाम्रो विभिन्न कारणले अलिकति अधुरो र अव्यवस्थित रहेको छ। यसलाई यो पटक 20 लाख रुपियाँ व्यवस्थापन गरिएको छ। यो चिसाङ बस्ती कानेपोखरी 5 मा सडक स्तरोन्नति भनेर 20 लाख राखिएको छ। यो 6 र 7 को सिमानाको सडक प्रोग्रेसिभ टोलमा 20 लाख रुपियाँ राखिएको छ। एकीकृत विपद व्यवस्थापन केन्द्र भनेर जुन चाहिँ रङ्गेलीमा हामीले 4टा पालिकाले सञ्चालन गरिरहेको छ, निर्माण भएको छ, त्यसको व्यवस्थापनमा 17 लाख राखिएको छ। केही सिद्धार्थ टोल प्रधान टोल वार्ड नम्बर 2 मा 15 लाख राखेको छ। यो सडक स्तरोन्नति नै हो। चिसाङ मरिया खोलामा तटबन्धन भनेर 15 लाख राखिएको छ। यो रोजगार सिर्जना हुने कार्यक्रममा साझेदारी गर्ने भनेर 11 लाख रुपियाँ राखिएको छ। रमाइलो क्याम्पसलाई निःशुल्क अनुदान भनेर 10 लाख रुपियाँ राखिएको छ। शिवशक्ति मन्दिर मर्मत भनेर 10 लाख राखिएको छ। मरिया चिसाङ दोभानमा सब दा निर्माण स्थल गर्न 10 लाख राखिएको छ। यो भलुवा सुकुना आबादी पैनी 10 लाख राखिएको छ। सब स्थल निर्माण कानेपोखरी 7 माथि हामी वैकुण्ठे भन्छौँ, त्यहाँ 10 लाख रुपियाँ राखिएको छ। दलेलीबाट गेउरिया खोलासम्म जाने सडक ढलानमा 10 लाख राखिएको छ। ड्रेन सहितको सडक स्तरोन्नति वार्ड नम्बर 5 यादव टोलमा 10 लाख राखिएको छ। विभिन्न सडक पुल भवन मर्मतको डिपिआरमा 10 लाख राखिएको छ। 5 पैनी खोलामा ट्रस्ट ब्रिज वार्ड नम्बर 3 मा 7 लाख राखिएको छ। जनता आधारभूत विद्यालय बरगुनको परिसरमा ब्लक बिछ्याउने भनेर 7 लाख राखिएको छ। ऋषिदेव बस्ती चनामती टोल ट्रस्ट ब्रिज निर्माणमा 6 लाख रुपियाँ राखिएको छ, वार्ड नम्बर 3 हो। यो मिना कार्कीको घर, यो कार्कीको घर पश्चिम भनेर एजिङ वाल निर्माण गर्ने भनेर सडकमा 6 लाख राखिएको छ। एनआइसी एसिया ब्याङ्क दक्षिणबाट पश्चिम जोड्ने सडक वार्ड नम्बर 6 मा 5 लाख राखिएको छ। वन विभिन्न सामुदायिक वनसँग साझेदारी गर्ने भनेर 5 लाख राखिएको छ। यो कृष्ण प्रणामी मन्दिर वार्ड नम्बर 3 5 लाख राखिएको छ। दुखीराम चौधरीको घर पूर्व दक्षिण डेन निर्माण गर्ने वार्ड नम्बर 5 मा 5 लाख राखिएको छ। भलुवा सिमसार सरसफाई योजना कानेबेर 7 मा 10 लाख राखिएको छ। शिवम
यहाँ 5 लाख छापेर आएको छ फेरि।
होइन, त्यसलाई यहाँ करेक्सन गरिसकिएको छ, त्यहाँ गरेको छैन,
म यहीँ उभिएर बसिरहेको थिएँ, आफ्नो वार्ड परेर त यहाँ
10 लाख रुपियाँ रहेको छ। शिव मन्दिर मर्मत वार्ड नम्बर 2 5 लाख रहेको छ। भुल्के सुन्तली वन बाटिका निर्माण अहिले हामी यो के अरे बाँसे गुफा भनेर हामीले प्रचार प्रसार गरिरहेको छ, त्यसमा 5 लाख छ। महिला जागृति सामुदायिक वन यो हाम्रो स्वामित्वभित्रको ठाउँ, तर पथरी शनिश्चरी
9
9 होइन, त्यहाँका सामुदायिक वन चाहिँ त्यताको उपभोक्ताले रुङ्ने हो, वन चाहिँ हाम्रै कानेपोखरीभित्रको हो।
त्यो हाम्रो वन र उपभोक्ता चाहिँ 9 का।
5 लाख रुपियाँ। आदिवासी जनजातिको भवन मर्मत भन्दा तल हाम्रो एउटा छ, त्यसलाई मर्मत गर्ने भनेर 5 लाख। यो एउटा नर्सरी जगत कटवालको घर उत्तर नर्सरी डाँडा जोड्ने एउटा सडक छ, त्यसमा 10 लाख रुपियाँ। मठ मन्दिर धर्म संस्कृति जात जातिका कार्यक्रमहरूमा भन्दा चाहिँ 4 लाख राखिएको छ। गरिमा टोल पैनी 4 लाख रुपियाँ 7 नम्बर वार्डमा छ। दलित सामुदायिक भवन अधुरो छ, त्यसलाई 3 लाख रुपियाँ छ।
यो कति नम्बर वार्ड हो?
कुन दलित सामुदायिक भवन 6 नम्बर हो, निःशुल्क औषधि उपचार अनुदान भन्दा हामीले चाहिँ विभिन्न
अपाङ्गको कार्ड।
यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पहिला हामीले चाहिँ के गर्थ्यौँ भन्दा पहेँलो कार्ड हुनलाई 1000 रुपियाँ मासिक रूपमा उपलब्ध गराउँथ्यौँ। पछि चाहिँ त्यो सङ्घीय सरकारले हामीलाई रोक्यो, त्यसपछि हामीले त्यसलाई स्वास्थ्य बिमा गरिदिने भन्यौँ, फेरि त्यो स्वास्थ्य बिमा पनि रोक्यो। अनि अहिले चाहिँ हामीले त्यसो हुँदा औषधि उपचारमा चाहिँ निःशुल्क गर्ने, हाम्रो कानेखोरी अस्पतालमा औषधि उपचार गर्न आउनुभयो भने उहाँहरूलाई चाहिँ निःशुल्क गरेर त्यो पैसा चाहिँ यहाँबाट भुक्तानी गर्ने भन्दा 3 लाख रुपियाँ छ।
निःशुल्क
यो पौडेल चोक हिक्मत काफ्लेको खेत नारायण सुवेदी यो 6 नम्बर वार्ड हो जस्तो लाग्छ, 3 लाख रुपियाँ यो पैनी हो। जलेश्वर मन्दिर घेरा 12 कानेभरि 4 मा 3 लाख रुपियाँ। ज्येष्ठ नागरिक सेवा समाज भन्ने एउटा स्वास्थ्य चौकी घेराबारा वार्ड नम्बर 1 छ, यो चाहिँ 2 लाख रुपियाँ। यसमा हामीले चाहिँ जिससले हामीलाई दिने पैसा मध्ये हामीले ठेक्का बन्दोबस्ती गर्दा केही पैसा उब्रेको छ, त्यो उब्रेको पैसा चाहिँ यसमा जोड्ने भन्ने हामीले यो बजेटमा शीर्षक राखिरहेका छौँ। यो अहिले हेर्दा चाहिँ 1-2 लाख मात्रै छ, तर त्यो चाहिँ झन्डै झन्डै 17 लाख जतिको योजना ठेक्का खोल्न सकिने खालको अवस्था छ। जनता माध्यमिक विद्यालय चिसाङ अघि मैले निशर्त अनुदान त्यो कर्मचारीको लागि हामीले दिएको 2 लाख रुपियाँ, यो चाहिँ डबल पऱ्यो क्या उतापट्टि थाहा छैन। निःशुल्क एम्बुलेन्स सेवा 51,000 रुपियाँ। कहिलेकाहीँ यो साह्रै आर्थिक रूपले विपन्न हुनुभएकोहरूलाई हामीले चाहिँ एम्बुलेन्स उपलब्ध गराउँछौँ वार्डहरूको सिफारिसमा, त्यसको भुक्तानीको निमित्त 51,000। खेल मैदान अधुरो खेल मैदानमा मञ्च निर्माण किनारा टोल वार्ड नम्बर 3 मा एउटा मञ्च बनेको छ, त्यो अधुरो रहेछ, वार्डले बनाएको, त्यसलाई हामीले कम्प्लिट गर्ने 2 लाख रुपियाँ। रमाइलो बजार यो रङ्गेली कानेपोखरी सडकको रमाइलो बजारमा चाहिँ अलिकति पहिला हुलाकी सडकले काम गर्दा गर्दै बाँकी रहेको इन्टरलक बिछ्याउने काम छ, त्यसमा 5 लाख रुपियाँ गरेर यो 5 करोड 65 5 करोड 6 लाख 51 हजार
45 लाख, 5 करोड 6 लाख
51 हजार।
51।
यो हिसाबमा तलमाथि अलिकति काहीँ हुन पनि सक्ला, यहाँ
पछि अलिकति भएको छ, त्यही पछि संशोधन।
अलिकति थोरै
नीति तथा कार्यक्रममा आएको हाम्रो दुईटा 5 नम्बर र 7 नम्बरको खेल मैदान कि यहाँ आएर त
त्यो नीति तथा कार्यक्रममा चाहिँ थियो, बजेटमा चाहिँ आएन।
बजेटमा अब हामीसँग खेलकुदमा अलिकति पैसा रहेको छ, त्यो खेलकुदको पैसाबाट त्यो नीति कार्यक्रमलाई सम्बन्ध गर्न सकिन्छ कि अब त्यसलाई के छ भने हामीसँग चालु खर्च छ होइन।
यो पर्दैन पढ्नु
अघि मैले भने यो बाल विकास केन्द्रका सहजकर्ताहरूलाई हामीले गाउँपालिका वार्डले चाहिँ एउटा कम्तीमा ठुलो योजना हामीले भन्न त 50 लाख 60 लाख र 50 लाख भन्न तोकेको थियौँ, तर वार्डहरूका पनि आफ्नै खालका चाहिँ अब बाध्यता, यो अब अन्तिम अन्तिम वर्ष हिजो प्रतिबद्धता गरेका कुराहरू पुरा गरिहाल्नुपर्ने धेरै समय नभएको हुनाले कति वार्डहरूले चाहिँ तोकेर ल्याउनु भएको छ, कति वार्डहरूले एकमुष्ट पैसा राख्नु भएको छ। खास गरी म यो ठुला योजनाहरू चाहिँ पढ्छु। डिपु चोकबाट उत्तर बेलबारीको सीमासम्म कालो पत्रे भन्दा वार्ड नम्बर 1 ले चाहिँ 60 लाख रुपियाँ पैसा एकमुष्ट राखेको छ। अब अरू विभिन्न यो स्कुलहरूदेखि लिएर खानेपानी, ट्युबवेल वितरणदेखि खेलकुद सामग्री, फलैजा खरिद यस्ता कुराहरूमा चाहिँ अरू रकम विविध समेत गरेर अरू रकम गरेर यो 1 करोड 11 लाख 50 हजार रुपियाँ भएको छ। यसमा अब वार्ड नम्बर 2 मा खै यो एकै हो, यो
अनि यो चालु एकै हो।
होइन एकै रहेछ। अनि चालु यो चालु प्रकृतिको गरेर 1 करोड 17 लाख पुग्दो रहेछ जम्मा। जस्तै यसमा चाहिँ अघिको पूर्वाधारका गरेर 1 करोड 11 लाख 50 हजार हुन्थ्यो भने चालु प्रकृतिका तिज कार्यक्रमदेखि लिएर सीसीटीभी, पङ्खा, स्कुललाई पङ्खा वितरण, कम्प्युटर, प्रिन्टर अनि कक्षा 11 12 का पुरस्कारहरू छ। अब वार्ड नम्बर 2 मा चाहिँ लिम्बुटोल दोगडिया सडक
नम्बर 1 को चाहिँ वडा सिलिङ कति हो?
होइन, वडा सिलिङ चाहिँ यस्तो, वडा सिलिङ चाहिँ 1 करोड 25 लाख थियो हामीले तोकेको होइन।
वडा सञ्चालन काटियो।
अब यसमा चाहिँ वार्ड सञ्चालन गर्न लाग्ने चालु खर्च हुन्छ नि, त्यो खर्च चाहिँ हामीले चालुमा लगेर राख्नुपर्ने भएको हुनाले यहाँबाट चाहिँ हटाइयो। त्यसले गर्दा यो चाहिँ 1.17 हुन चाहिँ 1.25 हो, तर चालु सहितको रहेको छ। अब यो वार्ड नम्बर 2 मा चाहिँ लिम्बुटोल दोगडिया सडक भनेर 50 लाख रुपियाँ राखिएको छ, यो एकमुष्ट। अरू चाहिँ अब सडक बत्ती जडान, यो कलबर्टहरू होइन, वडा कार्यालय अगाडिको दुर्गा मन्दिर निर्माण, यस्ता हनुमान मन्दिर निर्माण, ऋषिटोल केराउन एकल मुसर घर सडक बनाउने यस्ता साना खुजुरा कार्यक्रमहरू छन्। अब यस्ता कार्यक्रमहरूमा कति रहेको छ भन्दा 1 करोड 15 लाख रुपियाँ रहेको छ। यसको 10 लाख रुपियाँ चाहिँ चालुमा के अरे हाम्रो वडागत चालुमा गयो। अब वार्ड नम्बर 3 मा चाहिँ राजगञ्ज हुँदै पिपल चोक जाने अधुरो पिच भन्दा यो राजगञ्जबाट पिपल चोक जाने बाटोमा 50 लाख रुपियाँ पैसा पिचको लागि राखिएको छ। र अरू हजुर होइन, यो
59।
त्यो चालु मात्रामा
चालुमा अलिकति पैसा गयो अनि अलिकति
एकछिन बाहिर। बाहिर।
अनि यो ओम शान्ति पूर्व ड्रेन निर्माण लगायतका यहाँ 10 लाख रुपियाँ हो भने मैले भने यो तपाईँहरूले पाउनु नै पनि हुन्छ। अरू चाहिँ अब विभिन्न बाटोहरू, कलभर्टहरू, बाँधहरू, यो पेटी बाँधको सुधारदेखि लिएर 50% साझेदारीमा सलबले चोकमा प्लम ड्रेन निर्माण लगायतका कामहरू गर्ने भन्दा यो स्कुलको जस्तापाता पनि रहेछ, अपाङ्गका सँग जोडिएका कार्यक्रमहरू, विभिन्न ज्येष्ठ नागरिकसँग जोडिएका कार्यक्रमहरू भनेर 1 करोड 13 लाख रुपियाँ,
यो पनि 1.25 हो यसको पनि।
1 करोड 25 हो सिलिङ चाहिँ,
1 2 3 1 2 3
1 2 3 को 1 करोड 25 हो सिलिङ चाहिँ,
1 करोड के अरे कति 1.13 भयो।
1.13 भयो।
अरू कति बाँकी रह्यो?
12
अहिले पछि त्यो तपाईँलाई त्यो बारेमा प्रश्न पारौँला न यहाँ
12 तपाईँको हातमा रह्यो।
12 चाहिँ कता गयो भने।
अलिकति बा मिले यहाँ। अब वार्ड नम्बर 4 मा जाउँ ल। यो वार्ड नम्बर 4 को होक्से डाँडादेखि पिङडाँडा हुँदै पथरी शनिश्चरी बाटोसम्म जोड्ने ड्रेन निर्माण भनेर चाहिँ ड्रेन सहितको कालो पत्रे भन्न जहाँ हामी प्रणामी डाँडाबाट हाम्रो भोलाजी बिताजी उता जाने बाटो जुन छ अधुरो, त्यो बाटोलाई 50 लाख रुपियाँ राखिएको छ।
यस्तो गरेर पछि खोसी जस्तो।
अब अरू चाहिँ बरुण बजारमा टरा निर्माणदेखि लिएर कृषि गोदाम सहकारीमा कृषि गोदाम बनाउने भनेर अब सुरेश गुरुङको घर पूर्व झोलुङ्गे पुल, त्रिवेणी बाल क्लबदेखि बरुण, यो तपाईँहरूको हात हातमै पनि छ यो होइन। यो अरू यो सुधार केन्द्र जाने बाटोको मर्मत गरेर सानातिना छन् होइन, काहीँ 1 लाख छन्, काहीँ 50,000 छन्, काहीँ 2 लाख छन्। यति गरेर 90 लाख मात्रै छ यहाँ होइन, 90 लाख। यहाँको 10 लाख रुपियाँ पैसा पनि चालु यता वडाको सिलिङ चालुमा गयो। अर्को वार्ड नम्बर 5 को, वार्ड नम्बर 5 मा चाहिँ यो सिंहदेवी माध्यमिक विद्यालयको सडक स्तर उन्नति, तामाङ बस्ती, श्रीमाविको खेल मैदान संरक्षण, कालीथान पश्चिम, मङ्गलाथान उत्तर ड्रेन भन्दा विभिन्न उत्तरको ड्रेन भन्दा यहाँ चाहिँ 1.45 लाख रुपियाँ छ। अरू चाहिँ वडागत सडक मर्मत भन्दा 5-6 लाख रुपियाँ होला। रमाइलो बहुमुखी क्याम्पस रङरोपण लगायतका शीर्षकहरू छन्। यसमा चाहिँ 70 लाख रुपियाँ पुग्छ होम पाइप खरिद समेत गरेर। अनि चालुगत खालका कार्यक्रमहरू, रमाइलो क्याम्पसमा पुस्तक खरिद, शैक्षिक स्मार्ट बोर्ड जडान, ज्येष्ठ नागरिकका कार्यक्रम, सिपमूलक सिप विकास कार्यक्रम, विपन्न परिवारलाई मिटर जडान नयाँ हामीले चाहिँ वार्ड नम्बर 5ले विपन्न परिवारलाई मिटर जडान, अघिल्लो वर्ष चाहिँ
त्यो पनि भयो
सिँचाइ खानेपानी विपन्नहरूलाई खानेपानीको चाहिँ सदस्य बन्नको निमित्त पनि त्यो कार्यक्रम गरेको छ।
खानेपानी
त्यसमा गएर जम्मा यो 90 लाखै भयो। वार्ड नम्बर 6 को चाहिँ दैदेवान उत्तर दैखोलामा बक्स कल निर्माण हुन 50 लाख रुपियाँ पैसा रहेको छ। यो विगतमा त्यहाँ कजवे जस्तो थियो, त्यो भत्काइयो, त्यसलाई हामीले विगतमा डिपिआर पनि गऱ्यौँ। ठुलै योजना 6 करोड जतिको बन्ने रहेछ। त्यसरी 6 करोड खर्च गर्न सकिने अवस्था पनि छैन, तर नभए पनि नहुने भएको हुनाले त्यहाँ बक्स कलभर्ट निर्माण गर्ने भनेर त्यसमा चाहिँ 50 लाख रुपियाँ अहिले व्यवस्थापन भएको छ। अनि यो बिबारी सुन्तली सडक 8 लाख रुपियाँ, सुन्तलीमाबाट हाइवे जाने सडकलाई 4.5 लाख रुपियाँ, दैदेवान यो क्लब घर हुँदै झोलुङको पुल जाने 4 लाख रुपियाँ, रमाइलो अस्पताल पश्चिमका सडकहरू भनेर यो विभिन्न सडकहरू र अधुरा सडकहरू पनि छन्। ती सडकहरू मर्मत, ग्राभेल अनि खेलकुद रमाइलो युवा परिवारसँग यो खास गरी यो रमाइलो को खेल मैदानमा चाहिँ खेलाडीहरूलाई झार काट्ने त्यो खेल ग्राउन्ड बनाउनलाई झार काट्ने मेसिनको पैसा राखेको छ। अनि भुल्के सामुदायिक वन उपभोक्ता समितिको पर्यटकीय स्थल निर्माणमा साझेदारी गर्ने भनेर 2 लाख रुपियाँ। यसरी यो अन्तिममा चाहिँ अजम्बरी सेवा समाजसम्म पुग्दा 95 लाख रुपियाँ चाहिँ यसमा रहेको छ।
1 करोड हो उहाँहरूको चाहिँ।
1 करोडै हो।
अब यो 7 नम्बरमा जाउँ। अब 7 नम्बरमा चाहिँ आइतबारे 40 बिघे 25 बिघे दक्षिण जाने ड्रेन सहितको पिच भनेर 50 लाख रुपियाँ रहेको छ। यसलाई दुईटा योजना यसलाई जोडिएको छ। अनि कानेपोखरी उत्तर सब डिभिजन पश्चिम ब्लक लाउने भनेको छ। 30 बिघे आबादी टोल जाने पैनीमा ड्रेन निर्माण भनेको छ। सुकुना पैनीमा वाल निर्माण भनेको छ। आदिवासी आबादी पैनी भित्री पैनी निर्माण छ। खानेपानीको सदस्यता अघि भनियो 5को त्यस्तै यसमा सदस्यतामा साझेदारी भनेको छ। अनि वार्डभरिका विभिन्न सडक मर्मतहरू 25 बिघे माध्यममा टोल जाने सडक निर्माण लगायतका सडकहरू छन्, थुप्रै सडकहरू छन्। 1 लाख, 1,65,000, 1.5 लाख गरेर यो 40 बिघे पैनी समेत गरेर यो योजना चाहिँ थुप्रै रहेछन्। 1-1 लाखका अब खेलकुद सामग्रीहरू, होम पाइप खरिद गर्ने लगायतका यो जग्गा नाप जाँच कोइबु तमु लोसार कार्यक्रम गरेर जम्मा 95 लाख रुपियाँ चाहिँ वडागत रूपमा रहेको छ। मैले यो मोटामोटी होइन झन्डै वडागत पनि धेरै विषयहरू राखियो। अनि कानेपोखरी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को कुल आयको अनुमान व्यय अघि भनिगयो होइन, आय अनुमानमा सङ्घीय सरकारबाट जम्मा प्राप्त हुने 47 करोड 85 लाख 70 हजार, त्यसमा वित्तीय समानीकरण अनुदानमा 13 लाख 53 हजार, 13 करोड 53 लाख,
यहाँ त 12 करोड 53 मात्रै छ त।
सरी 12 करोड 53 लाख, सरी
त्यो त यहाँ नभने पनि क्लियरै हुन्छ नि, त्यो उसमा सबै हालेकै हुन्छ सिस्टममा पनि होइन। जति पनि
सङ्घीय सरकारबाट प्राप्त हुने रकम 47 करोड 85 लाख 70 हजार, त्यसमा वित्तीय समानीकरण अनुदान 12 करोड 53 लाख, सशर्त अनुदान 22 करोड 41 लाख, राजस्व बाँडफाँड 10 करोड 76 लाख 70 हजार, समपूरक अनुदान 65 लाख, विशेष अनुदान 1 करोड 50 लाख, कोशी प्रदेशबाट जम्मा प्राप्त हुने 4 करोड 40 लाख 3,755 रुपियाँ। त्यसमा के के हो भन्दा वित्तीय समानीकरण अनुदानमा 1 करोड 17 लाख 75 हजार, सशर्त अनुदानमा 1 करोड 30 लाख 90 हजार, राजस्व बाँडफाँडमा 91,38,755 र समपूरक अनुदानमा 1 करोड। आन्तरिक स्रोतबाट प्राप्त हुने भन्दा हामीले वडागत राजस्व 2 करोड, राजस्व घर जग्गा रजिस्ट्रेसन बाँडफाँड भनेर 1 करोड 50 लाख, 72 72 यो खोला व्यवस्थापनबाट 1 करोड 50 लाख र आन्तरिक आय ब्याङ्क मौजाद र अन्य अलिया भन्दा 20 करोड 65 लाख 16,245 गरेर जम्मा 77 करोड 90 लाख 90 हजार आम्दानी हुने लक्ष्य राखिएको छ र खर्च पनि त्यति नै हुने गरेको बजेट अनुमान भएको छ।
खासमा हाम्रो गाउँपालिकाको आन्तरिक आम्दानी चाहिँ 5 करोड हो।
हाम्रो आन्तरिक आम्दानी
राखे चाहिँ थोरै हुन्छ, अनुमान चाहिँ निकै धेरै राखेको छ।
आन्तरिक आम्दानी अहिले जे भन्नुभयो त्यही
ठुलो हो नि त, अनुमान
त्यही त
हो।
धेरै ठुलो गर्नु पर्यो।
वडागत राजस्व घर जग्गा र 72 72 त हो नि आन्तरिक आम्दानी।
त्यसमा हाम्रो यो अलिया जुन पैसा आउँछ नि त्यो अलिया पनि त्यो आउने नै पैसा हो, तर अब अनुमान गरे जति नआउन सक्छ।
होइन, यो त दायित्व भुक्तानी गर्न बाँकी छ भन्दै हुन्छ 20 करोड, तर
त्यसलाई पैसा राखेकै छ नि त,
त्यसलाई त आन्तरिक आम्दानी मान्न मिल्दैन, अलिया हो यो।
मिलेन। अलिया हो।
यसले गर्दा नै बजेट फुलिया छ
बजेट त खुलेकै हो।
है।
अब मैले मेरो दायित्व मैले यो पेस गरेँ। यहाँ खासमा चाहिँ अलिकति हाम्रो चाहिँ सुरुमा हामीले अलि यो चालु अस्ति हामीले वार्डहरूलाई जुन सिलिङ तोकिरहेका थियौँ त्यसमा चाहिँ त्यो वडागत रूपमा चालु खर्चको जुन व्यवस्थापन छ त्यो चाहिँ यता चालुको टोटलमै आयो होला भन्ने हाम्रो बुझाइ हो। तर यहाँ हिसाब गर्दै गर्दा त्यो हिसाब चाहिँ नमिलेपछि अघि अलि धेरै गन्थन त्यसमा गरेको, गन्थन गरेर त्यसलाई बुझाबुझ पनि गरियो र केही अस्ति हामीले सभामा प्रस्तुत गरिरहँदाका केही अङ्कहरू जस्तै हामीले खास गरिकन तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, जस्तै सब बान खरिद गर्ने भन्दा 20 लाख, अस्ति सभामा हामीले 20 लाख छुट्याएका थियौँ, 20 लाख भन्दा हामीले 25 लाख राख्यौँ। अब हामीले हाम्रो सुर के थियो भने वार्डले आम्दानी छैन, अब कि त नदिने भन्नु पर्यो होइन। अब त्यो यसो मुखमा पुर्याउन खोजेको जस्तै मात्रै भएन भन्दा त्यसको व्यवस्थापन गर्ने भएको हुनाले केही थोरै अङ्कमा
दुईटा चक्का मात्रै किनेर
तलमाथि भए पनि टोटल बजेट चाहिँ हामीले अस्ति गाउँसभामा जे प्रस्तुत गरेको थियौँ त्यसैको सेरोफेरोमा रहेर नै आज तपाईँहरू बिचमा सार्वजनिकरण गर्ने अवसर मिलेको छ। यसको निमित्त पालिका अध्यक्ष, प्रमुख प्रशासकीय लगायत सबैप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै अरू केही कुरा भए पछि छलफल गर्ने गरी म चाहिँ बिदा हुन्छु। नमस्कार।
अलिकति बजेटको आकार त ठुलै छ हाम्रो। अब त्यो अघि आय व्ययको कुराहरू गर्नुभयो, त्यो अब हामीले नभन्दा पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको त्यसमा हुन्छ, अनि त्यो मन्त्रालयको वेबसाइटमा पनि राखेकै हुन्छ, त्यो हामीले भनिराख्नु पनि पर्दैन, त्यसमा छ होइन, जसले पनि हेर्न सक्छ। र अब चाहिँ यो प्रस्तुतिकरण सकियो। अब चाहिँ छोटो पत्रकार साथीहरूसँग अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ र छोटो जिज्ञासा Q&A भन्छ नि, क्वेसन एन्सरको रूपमा चाहिँ यो सेसन अगाडि बढ्नेछ र त्यसको लागि चाहिँ म अनुरोध गर्दछु।
जिज्ञासा लगाए
स्थानीय उत्पादनको विषय थियो, त्यसलाई यसपालि हामीले समावेश गऱ्यौँ गरेनौँ होइन। अनि बुहारीसँग शिक्षा लगायतका कार्यक्रमहरूलाई त्यो बजेटको छुट्टै विशेषताहरूको विषयमा टपिक्स वाइज केही नयाँ कार्यक्रमहरू रहेको भए त्यो अध्यक्षज्यूले उपाध्यक्षज्यूले त बजेटमा अघि भन्नुभएको छ, अध्यक्षज्यूले त्यो कुरा प्रश्न पारियो भने कानेपोखरीले यो वर्ष पनि गत वर्ष जस्तो बुहारी शिक्षा भयो, छोरी शिक्षा भयो, अब स्थानीय उत्पादन अब गुन्द्रुकदेखि लिएर त्यो कुरा आफ्नो उत्पादन एउटा ब्रान्डिङ गर्ने कुराहरू थियो, त्यो कुराहरूलाई अध्यक्षज्यूले प्रश्न पारिदिनु भए भइहाल्छ।
शिक्षा त राखेको छ कि राखेको राख्नु
अरू त त्यस्तो केही।
अरू पनि छ कि? म अलिकति यसमा प्रश्न पार्छु। धन्यवाद।
प्रश्न पारेर सकौँ अब।
जस्तै गुन्द्रुकको कुरा गर्नुभयो, गुन्द्रुक चाहिँ हामीले गर्ने भनेर कार्यक्रम गर्ने भनेर राखेका थियौँ सुरुमा। तर हामीले के गर्यौँ भनेदेखि गाउँपालिकाले आफै गर्ने भन्दा पनि एउटा सहकारीलाई दिउँ भनेर सानो किसान कृषि सहकारी केराउनलाई चाहिँ हामीले जिम्मा दिएर उहाँहरूले चाहिँ डायरी मेसिनहरू खरिद गरेर अहिले अब यो वर्षदेखि चाहिँ उहाँहरूले गुन्द्रुक उत्पादन सुरु गर्ने उहाँहरू लाग्नुहुन्छ।
म
र त्यो गुन्द्रुकको विषय चाहिँ केराउन सानो किसान कृषि सहकारी संस्थालाई हामीले जिम्मा दिएका छौँ र हामीले त्यसमा सपोर्ट पनि गरेका छौँ। र मैले यति मात्रै भने। र अर्को सासूको इच्छा बुवालाई शिक्षा भन्ने कार्यक्रम चाहिँ हामीले राखेको थियो, तर अस्ति जेनजी आन्दोलनभन्दा यता चाहिँ हामीले धेरैवटा कटौती गरेका छौँ, किनभने माथिबाट चालुको कार्यक्रमहरू चाहिँ धेरै नगर भन्ने हिसाबले आएको चिठी आएको हुनाले हामीले यसपालि चाहिँ बजेट राखेनौँ। त्यसमा हामीले जस्तै 11-12 छुटको लागि हामीले गरेका थियौँ रमाइलो क्याम्पसलाई 10 लाख रुपियाँ हामीले दिएका छौँ अहिले पनि। त्यो चाहिँ शिक्षकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब 8 महिना 9 महिनासम्म निःशुल्क पढाइराख्नु भएकोले गर्दाखेरि त्यही तलब उहाँहरूले लिनुहुन्छ र 10 लाख रुपियाँ हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ अस्ति मालेखाले पनि चाहिँ यो हुँदैन दिने भन्ने कुरा हुँदाहुँदै पनि हामीले चाहिँ नदी नहुने रमाइलो क्याम्पसलाई चाहिँ कहीँबाट आयस्रोत छैन भनेर हामीले दिइराखेका छौँ। तर सासूको इच्छा बुवालाई शिक्षा कार्यक्रम र 11-12 को चाहिँ हामीले अहिले यो वर्ष हामीले राखेनौँ, अहिले हटेको छ यो कार्यक्रम हामीले राखेनौँ, किनभने यो चालुको कार्यक्रम धेरै नगर्नु, कार्यक्रमहरू नगर्नु, यस्ता चालु होइन कार्यक्रमहरू नगर्नु भन्ने पत्र आएकोले गर्दाखेरि हामीले यो अपाङ्गताको बिमाको कार्यक्रम नगर्नु भन्ने आयो, त्यो पनि हटायौँ र 11-12लाई पनि हटायौँ र सासूको इच्छा बुवालाई शिक्षा पनि हामीले हटाएका छौँ।
हटेको चाहिँ हो।
अरू चाहिँ हामीसँग छ तर यी चाहिँ छैन। मैले यति नै भने।
धन्यवाद सकौँ।
अरू के यति नै होला नि तपाईँलाई?
पटक पटक त्यो फुट्छ, फेरि अर्को लगायो, फेरि फुट्छ, फेरि टाल्यो। पानीको दुःख छ। हाम्रो गाउँ भनौँ न, म मेरो लागि मात्रै नभएर गाउँभरि नै त्यो समस्या भएकोले पानीको लागि चाहिँ के व्यवस्थापन हुन्छ, के योजना छ?
ठिक है।
काने पोखरीमा बसेर पानी खान पाइएन भन्दा धेरै दुःख लाग्छ। आज चाहिँ सबैले सुन्ने गरी भनिदिनु।
होइन यस्तो हो, त्यो हामीले यस्तो चाहिँ धेरै समस्या पहिलेदेखि नै उहाँले चाहिँ 1 लाख 1.5 लाख छुट्याउने गरिराख्नुहुन्थ्यो। हामीले सल्लाह गऱ्यौँ, हामी उपाध्यक्ष, हामी हाम्रो प्रमुख प्रशासकदेखि सल्लाह गरेर अब यसपालि चाहिँ सल्लाह लगानी पैसा मागौँ माथि नै भन्ने कुरा भएर हामीले पैसा अलिकति माग्यौँ। पहिले हाम्रो कति पाएको थियो, 65 लाख पैसा आएको थियो।
65
त्यसले हामीले केही पाइपहरू वितरण गऱ्यौँ र जडान र कडान सहितको हामीले ठेक्का 1 करोड 10 लाखमा खोलेका थियौँ।
84 लाख।
अनि त्यस पछाडि फेरि पनि हामीले बजेट माग्दाखेरि अहिले 1-1.5 करोड पैसा आएको छ सहलगानीमा। त्यो चाहिँ के हो भनेदेखि हाम्रो कानेपोखरी गाउँपालिकाको 3टा खानेपानी चलिरहेका छन्, जस्तै 7 नम्बरमा 2टा कानेपोखरी र कानेपोखरी 7 नम्बरको चाहिँ आइतबारे, र एउटा भने 5 नम्बर वार्ड, एउटा भनेको 3 नम्बर वार्डमा हो। 3 नम्बर वार्डको चाहिँ चालु भएको छैन।
र हामीले फेरि पनि के गर्यौँ भने 1.5 करोड पैसा हामीसँग सहलगानी पैसा आएको छ, त्यसमा हामीले पनि कति 15% होइन बिहोर्नुपर्छ। त्यस पछाडि चाहिँ त्यो चाहिँ के भनेको छ भने अहिले हामीले खानेपानी बहिर्वनसँग चाहिँ सल्लाह गरेर 3 डाँडासम्म चाहिँ ठुलो
यो छ नि, यो सिङ्गापुरको भनेर यो आएको जुन छ नि, यो 1.5 करोड यो खानेपानीमा आएको पैसा होइन, यो केमा छ त्यो?
160को पाइप विस्तार गर्ने, त्यस पछाडि उँधो चाहिँ सानो 10को 110को लाने भनेर चाहिँ हामीले खानेपानीमा चाहिँ पाइप मागेका छौँ र त्यो अनुसारले 1.5 करोड पैसा पनि आएको छ।
केमा छ? यसमा छ त्यो?
त्यो सहलगानीमा हामी तपाईँहरूकोतिर सायद मलाई लाग्छ त्यो एरिया चाहिँ यसपालि विस्तार हुन्छ, तलैसम्म पुग्छ। र त्यसै गरी हाम्रो 5 number ward, 2 number ward, 3 number ward, 4 number ward र 7 नम्बरलाई केही भागलाई भनेर चाहिँ हामीले त्यो पठाएको हुनाले 1 नम्बर बाहेक 1 नम्बर चाहिँ हाम्रो के भनेदेखि 1 नम्बरमा चाहिँ खानेपानीको ट्याङ्की विस्तार गर्नु पर्यो, त्यहाँ चाहिँ जानलाई अप्ठ्यारै हुँदो रहेछ। 1 नम्बर वार्ड चाहिँ किन छोड्यो भन्नुहुन्छ भने हामीले जग्गा पनि माग्यौँ एकपल्ट होइन, यथार्थ कुरो त मैले भन्नु पर्यो। त्यो माग्दाखेरि चाहिँ उँधो उँधो चाहिँ जग्गा दिने हुनुभयो, तल माथिल्लो सिरानमा चाहिँ नपाइने भयो, पाइएन के। नपाएपछि हामीले के गर्यौँ भने 2 नम्बर वार्डको प्रधान टोलमा चाहिँ हाम्रो 1 बिघा 1 कट्ठा 12 धुर जग्गा छ। त्यो जग्गामा चाहिँ हामीले 7.5 कट्ठा जग्गा, त्यो आवास तपाईँलाई पनि थाहा छ, त्यो बनेको दक्षिण साइडपट्टि 7.5 कट्ठा जग्गा बाँकी रहेछ। त्यो 7.5 कट्ठा जग्गामा चाहिँ डिपिआर गरेर त्यसलाई चाहिँ खानेपानीको त्यहाँ ट्याङ्की विस्तार गरेर त्यो चिसाङ खोलाको पुलमाथिबाट चाहिँ पुलको साइड नहरको साइडबाट लाने भनेर चाहिँ त्यहाँ डिपिआर भएको छ। हामीले माग पनि गरिरहेका छौँ। र अहिलेको उसमा चाहिँ हाम्रो 1.5 करोड पैसा आएको छ सहलगानीमा। अब लगभग पाइप नपुगेको ठाउँमा पुर्याउने हाम्रो लक्ष्य छ। तपाईँहरूकोमा सायद पुग्छ यसपालि।
यो वर्षभरि।
हजुर पुग्छ। धन्यवाद। कानेपोखरी गाउँपालिका उपाध्यक्षज्यू, यसै गरी प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कर्मचारी र पत्रकार, सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार, अभिवादन।
त्यो लाने, त्यो लाने कि तपाईँ
हामीले आज बजेट सार्वजनिक गरेका छौँ। हामीले अघि हाम्रो हरि भाइले भन्दै हुनुहुन्थ्यो अघिल्लो सालको के के हो भनेर त्यो पनि हामीले बुझाएका छौँ र अहिलेको हामीले चाहिँ यो बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। यी बजेटहरू चाहिँ यही अन्तर्गत यसमै रहेर हामी काम गर्ने प्रतिबद्धता गर्छौँ। र कानेपोखरी गाउँपालिकाले मैले अघि नै भने हाम्रो चाहिँ दायित्व अघि नै भने अघि भन्नुहुन्थ्यो, दायित्व भनेको हाम्रो चाहिँ 26,50,000 हामीले चाहिँ अगाडि सालको चाहिँ हामीले बजेट चाहिँ 26 करोड 50 लाख हामीले चाहिँ अगाडि सालको दायित्व हामीले छुट्याएका छौँ र हामीसँग अलिकति कम बजेट भएकोले 20 करोड मात्रै हामीले राखेका छौँ।
26 करोड 26
त्यसमा चाहिँ हामीले तपाईँलाई थाहा छँदैछ धेरैतिर हामीले बाटाहरू भए, पिचहरू भए, अनि अर्को कुरा आवासका कुराहरू भए चाहिँ हामीले 25वटा घर हामीले अहिले बनाइराखेका छौँ भने 45वटा घर पनि फेरि बनाउने हामीले हाम्रो सम्झौता भइसकेको छ। र यिनै धेरै कुराहरू हामी यो कुराहरू छन्। यी कुराहरू चाहिँ म सबै कुरा अहिले यहाँ राख्न चाहन्न, किनभनेदेखि तपाईँलाई थाहा छ त्यो कुराहरू। त्यसो हुनाले अलिकति लामो समय पनि भयो, हाम्रो अलिकति प्राविधिक मिस्टेक भएकोले गर्दाखेरि यहाँ हाम्रो जोडजाम गर्दाखेरि चाहिँ अलिकति समय तपाईँहरू पर्खिनु पर्यो। त्यसमा म क्षमा माग्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै मैले बैठक चाहिँ यहीँ समापन गरेँ। नमस्कार, अभिवादन।
कार्यक्रम।
कार्यक्रम यहीँ समापन गरेँ।